नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सेयर मार्केट इन नेपालमा। तपाईहरुले थम्बनेल देखेर त थाहा पाइसक्नुभयो होला, नेफ्राले नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई कडा जवाफ पठाएको छ र यसका लगानीकर्ताहरू, यसका सेयर होल्डरहरू चाहिँ एकदमै धेरै आर्थिक मुनाफा गर्ने भएका छन्। कसरी धेरै फाइदा हुन्छ उनीहरूलाई, के जवाफ पठायो भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछु तपाईहरुलाई। र अब हामीले यसको सेयर चाहिँ होल्ड गर्ने कि सेल गर्ने त तपाईहरुसँग त पक्कै छ होला आइपिओ, यदि बेच्नु भएको छैन भने। र अब हामीले के गर्ने त यसको आइपिओलाई सम्पूर्ण जानकारी दिनेछु तपाईहरुलाई आजको यो भिडियोमा। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै सेयर मार्केट सम्बन्धी रिलेटेड र अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक कुराहरू लिएर निरन्तर उपस्थित भइरहेको छु। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क निफ्रालाई नेप्सेले स्पष्टीकरणको माग गरेको थियो। कम्पनीको दोस्रो बजारमा चाहिँ त्यसको मूल्यमा प्रभाव पर्ने गरी समाचारहरू सम्प्रेषण गरिएको भनेर 3 दिनको लागि टाइम दिएर स्पष्टीकरणको माग दिएको थियो र त्यसको चाहिँ कडा जवाफ पठाएको छ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कले। निफ्राले बन्ड जारी विषयसहित भएको र यसको थप प्रक्रिया बढिरहेको भन्दै नेपाल स्टक एक्सचेन्ज नेप्सेलाई जवाफ दिएको छ। 30 मिलियन डलरको बन्ड जारी गर्ने विषयमा नेप्सेले स्पष्टीकरण सोधेसँगै ब्याङ्कले चैत 8 गते सो जवाफ दिएको हो। 30 मिलियन डलरको बन्ड जारी गर्ने विषय ब्याङ्कको रणनीतिभित्रकै एक हिस्सा रहेको भन्दै ब्याङ्कले सो सम्बन्धमा सम्बन्धित निकायबाट पनि सहमति तथा स्वीकृति लिइसकेको बताएको छ। साथै यसलाई अन्तिम रूप दिनको लागि चाहिने थप सहमति र स्वीकृतिहरू छिटोभन्दा छिटो तोकिएको ब्याजदरमा बन्ड जारी गर्ने निफ्राले जनाएको छ। र त्यस सँगसँगै लगानीकर्ताहरूलाई लाभांश दिने विषय के हो भनेर नेप्सेको प्रश्नमा ब्याङ्कले लगानीकर्ताहरूलाई 8% लाभांश वितरण गर्ने कम्पनीको प्रक्षेपण रहेको पनि बताएको छ, जुन ब्याङ्कले आइपिओ जारी गर्ने क्रममा प्रकाशित गरेको विवरण पत्रमा आर्थिक वर्ष 2077-78 मा 8% लाभांश वितरण गर्ने उल्लेख गरेको थियो। साथै ब्याङ्कले दीर्घकालीन पूर्वाधार योजनाहरूमा लगानी गर्न मूलत ऋणपत्र जारी गरी स्रोत सङ्कलन गर्ने मुख्य उद्देश्य लिएको छ। सोही अनुसार जारी गर्ने ऋणपत्रको प्रकृति तथा लगानीकर्ताका किसिम भिन्न भिन्न हुन सक्ने हुँदा ब्याङ्कले अन्य कुनै ब्याङ्क तथा वित्तीय संस्था, बिमा कम्पनी लगायतका संस्थागत लगानीकर्ताहरूलाई उपयुक्त हुने ऋणपत्र जारी गर्ने, संस्थागत लगानीकर्ता भित्र्याउने सम्बन्धमा प्रारम्भिक अध्ययन गरी अगाडि बढाउने भएको छ। र यसका लगानीकर्ताहरू तथा यसका सेयर होल्डरहरूलाई चाहिँ अब यसबाट के फाइदा हुन्छ भने यदि यो साँच्चीकै बन्ड आयो, लन्डन स्टक एक्सचेन्जमा सूचीकृत हुने भयो भने त्यहाँबाट चाहिँ यसले पुँजी सङ्कलन गरेर नेपालका पूर्वाधार विकासहरूमा चाहिँ लगानी गर्छ र त्यहाँ गरेको लगानीबाट चाहिँ यसले राम्रो प्रतिफल पाउँछ, किनकि यो पूर्वाधार विकासमा लगानी गर्ने भनेरै खोलिएको एक किसिमको ब्याङ्क हो, यो अन्य ब्याङ्क जस्तो होइन। त्यसैले यसले चाहिँ लगानीको अवसर पाएको खण्डमा एकदमै राम्रो गर्न सक्दछ र यसले चाहिँ 8% बोनस सेयर वितरण गर्ने भनेर जनाएको छ। त्यसले चाहिँ के हुन्छ भने तपाईसँग चाहिँ 50 किता निफ्राको आइपिओ छ, सेयर छ, मानौँ 50 किता छ भने तपाईहरुले चाहिँ 50 किताको 8% सेयर चाहिँ तपाईको पोर्टफोलियोमा, तपाईको डिम्याट अकाउन्टमा चाहिँ जम्मा हुन्छ बोनस सेयर वितरण गर्यो भने। र त्यसको लागि चाहिँ तपाईहरुले यसको सेयरलाई चाहिँ लामो समयसम्म अर्थात् बुक क्लोजको डेटसम्म चाहिँ पाल्नुपर्ने हुन्छ। हाल यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको सेयर चाहिँ सुरुवाती चरणको कारोबार भइरहेको छ। यो चाहिँ दोस्रो बजारमा चाहिँ सूचीकृत भएर धेरै समय भएको छैन कारोबार भएको र यस कम्पनीको आइपिओ अर्थात् यस कम्पनीको सेयरमा सेकेन्डरी मार्केटमा अझै पनि मूल्य जसरी 726 पुगेर फर्कियो, 487सम्म पनि आयो, तर यसको चाहिँ माग परिणाममा भने एकदमै बढिरहेको छ। जहिले पनि हामीले यसको मार्केट डेप्थ हेर्दाखेरि यसको चाहिँ माग परिणाम बिक्री परिणामभन्दा धेरै नै हुने गरेको छ, धेरै नै रहेको छ। र यसले के जनाउँछ भने यसको सेयर मूल्य चाहिँ बिस्तारै बिस्तारै दिन प्रतिदिन बढ्ने जनाउँछ। समग्रमा हामीले के बुझ्नुपर्छ भने यो सबै लगानीकर्ताहरूले अझै केही समयसम्म आफूसँग भएको जति पनि सेयरलाई कसिलो पारेर राख्न सकिन्छ, अझै नै त्यति माथि जाने, यसको मूल्य त्यति माथि जाने चाहिँ निश्चित जस्तै देखिन्छ। र यसका लागि हामी लगानीकर्ताहरू मिलेर उल्लेख्य रूपमा भएको चलखेलहरूलाई चाहिँ बुझ्न जरुरी छ, किनकि यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कमा चाहिँ एकदमै धेरै चलखेल भएको छ यसको सेयर मूल्यमा। यसलाई नै युज गरेर हामीले नेप्सेलाई नै घटाएको पनि हामीले देख्न सकिन्छ। त्यसैले यो यस्ता चलखेलहरूप्रति हामी आत्तिएर यसलाई बेच्नुभन्दा केही समयसम्म चाहिँ एकदमै होल्ड गरेर अति उत्तम मूल्य पाएपछि यसलाई बिक्री गर्नु नै हाम्रो लागि फाइदाजनक हुनेछ। किनकि नयाँ लगानीकर्ताहरूलाई तर्साउनका लागि विभिन्न किसिमका खेलहरू खेलिएका छन्। जसरी यसको मूल्य चाहिँ 726बाट एकै दिन 20% घटेर 593मा आएको थियो र हामीले सम्भवतः कुनै पनि कम्पनीको सेयर चाहिँ त्यसरी एकै दिन चाहिँ 20%ले घटेर आएको चाहिँ हामीले देखेका छैनौँ। र आज ग्रिन लाइफ हाइड्रो पावर कम्पनीको चाहिँ जसरी घट्यो त्यसै गरी नै घट्नुपर्ने थियो र यो चाहिँ 81 घटेर त्यहाँसम्म आइपुग्यो। यसको दीर्घकालीन मूल्यको कुरा गर्दा यस ब्याङ्कको हालको वित्तीय सूचकहरू त्यति राम्रो त छैन अहिलेसम्म र जसरी यसले चाहिँ लन्डन स्टक एक्सचेन्जमा अथवा अन्य कुनै पनि विदेशी के अरे स्टक एक्सचेन्जहरूमा चाहिँ बन्ड जारी गर्यो भने त्यहाँबाट यसले चाहिँ लगानी गर्ने रकम चाहिँ त्यहाँबाट जम्मा गरेर ल्याएर नेपालको अथवा कुनै पनि पूर्वाधार क्षेत्रमा लगानी गर्यो, राम्रोसँग लगानी गर्ने वातावरण बन्यो भने यो ब्याङ्कको चाहिँ सूचकहरू अहिले त्यति राम्रो नभए पनि भविष्यमा एकदमै राम्रो हुनेछ। यसको चाहिँ विशिष्ट म्यानेजमेन्ट टिम रहेको छ। नेपालको पहिलो र एकमात्र इन्फ्रास्ट्रक्चर ब्याङ्क हो, एकमात्र पूर्वाधार विकास क्षेत्रमा लगानी गर्ने ब्याङ्क हो, नेपाल सरकारको लगानी रहेको छ यसमा। र संस्थापक सेयरमा चाहिँ नेपाल पुनर्बिमा company, Prabhu bank limited, NIC Asia bank, Nepal life insurance, global IME bank, IME Prabhu insurance जस्ता विशिष्ट टिम भएकोले ब्याङ्कको अनुमानित लक्ष्य सजिलै हासिल गर्दै यसको दीर्घकालीन मूल्य उच्च नै हुने कुरामा कुनै पनि शङ्का देखिँदैन। त्यसैले म चाहिँ के भन्न चाहन्छु भने मैले भन्न चाहिँ तपाईँहरूलाई भनिसकेको थिएँ कि हामीले यसको टार्गेट चाहिँ 600 मात्रै हो। 600 क्रस गरेपछि हामीले यसलाई प्रफिट बुक गर्न सकिन्छ है भनेर आइपिओको चाहिँ दोस्रो बजारमा कारोबार नहुँदै पनि मैले तपाईँहरूलाई भनेको थिएँ। कतिपयले त्यसलाई चाहिँ नकारात्मक रूपमा लिनुभएको थियो र त्यसले मलाई चाहिँ केही प्रभाव परेन। जसरी यसको मूल्य 726बाट फर्केर आयो होइन, त्यो मैले भनेको कुरा चाहिँ एकदमै राम्रो थियो। मैले कुनै पनि त्यस्तो आफ्नो स्वार्थका लागि भनेको थिइनँ र मैले जे भनेको थिएँ त्यही नै भयो। यदि तपाईँहरूले चाहिँ यसलाई चाहिँ बेच्न त्यति आवश्यक छैन, आवश्यक ठान्नुहुन्न र बेचेर पनि के गर्ने भन्ने किसिमको त्यस्तो छ भने तपाईँहरूले यसलाई चाहिँ लामो समयसम्म होल्ड गरेर राख्न सक्नुहुन्छ। भविष्यमा यसले राइट सेयर ल्याउने पनि कुरा चलिरहेको छ र यसले चाहिँ लाभांश वितरण गर्ने पनि भनेको छ। यदि गर्यो भने चाहिँ हामीले यसबाट राम्रै प्रतिफल पाउन सकिनेछ। त्यसैले यसलाई चाहिँ लामो समयसम्म होल्ड गर्दा फाइदा हुनेछ। र मैले तपाईँहरूलाई चाहिँ 600 माथि पुगेपछि प्रफिट बुक किन गर्नु भनेको हो भने हामीले 660मा बेचेर अहिलेको मूल्यमा किन्दा त त्यही 50 किता सेयर यदि तपाईँलाई छ भने त्यही 50 किता सेयर हामीले 660मा बेचेको मूल्य आजको मूल्यसँग तुलना गर्दा त लगभग हामीलाई 55-60 किता त आउँछ नि, हो त्यो नै प्रफिट हो। त्यसैले हामीले त्यति बेला चाहिँ बेच्न सकेको भए अहिले हामीलाई 55-60 किता चाहिँ आउँथ्यो। हुन त सेयर बजारमा यस्ता लोभहरू चाहिँ धेरै नै हुन्छन् र लोभलाई नै जितेर हामी अगाडि बढ्नुपर्ने हुन्छ र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी जानकारी तपाईँहरूलाई म दिइ नै राख्नेछु। आजको भिडियो मन परेको खण्डमा तपाईँहरूले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न सक्नुहुन्छ, यो भिडियोलाई लाइक गर्न सक्नुहुन्छ र आगामी दिनमा नयाँ विषयवस्तुमा नयाँ जानकारीमूलक कुराहरू लिएर उपस्थित हुनेछु। त्यति बेलासम्मका लागि बिदा चाहन्छु। धन्यवाद।